हरे कृष्ण भक्त सज्जनवृन्दहरू, सधैँ चाहिँ आज म फेरि हजुरमाझ उपस्थित भइसकेको छु। धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 5 को भाग 4 लिएर उपस्थित भएको छु। भक्त सज्जनवृन्दहरू, हजुरको माया, प्रेम र करुणाको कारणले हजुरले मैले निरन्तरता दिन पाइरहेको छु। हजुरले एउटा सानो साथ अझै दिइदिनु पर्यो, त्यो भनेको कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अभिलाषा राखेको छु। त्यति भन्दै अगाडि बढ्नुभन्दा अगाडि सानो कीर्तन गरेर हामी अगाडि प्रस्थान गरौँ त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जनरञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय रुक्मिणी द्वारकाधीश, जय रुक्मिणी द्वारकाधीश, रुक्मिणी द्वारकाधीश, जय रुक्मिणी द्वारकाधीश, जय राधा श्याम सुंदर गौर निताय जगन्नाथ बलदेव सुभद्रा जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद। जय गौर हरि बोल हरि बोल हरि बोल, निताय गौर हरि बोल। जय जय गुरुदेव गुरुदेव गुरुदेव, जय श्रील गुरुदेव। निताय गौर हरि बोल हरि बोल हरि बोल, निताय गौर हरि बोल।
समादरणीय भक्त सज्जन वृन्दहरूमा सधैँ चाहिँ आज पनि म फेरि धर्मोत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 5 को भाग 4 लिएर उपस्थित भइसकेको छु। हामी तात्पर्यमा अघि बढ्नुभन्दा अगाडि सानो कीर्तन गरेर हामी तात्पर्यमा अगाडि बढ्नेछौँ है त। भक्त सज्जन वृन्दहरू, ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथं वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण रघुनाथं वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्ते। तप्त कंचन गौरांगी राधे वृन्दावनेश्वरी विश्वभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्रह्मण्ये देवाय गोब्रह्मण्ये हिताय जगताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे गोपीकृष्ण नाम दशा सुमति पुनर्जन्म कृष्ण ब्राह्मण पुनर्भवाय नाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्रं जगन्नाथाय ते नमो। उग्रं वीरं महाविष्णु आनन्दं सर्वभूतमुखं नरसिंहं विश्वं वरदं मृत्यु मृत्यु नमाम्यहं। नमो महावदनाय कृष्ण प्रदाय कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरव विषय नमः। पञ्चतत्वमकं कृष्ण भक्तरूपे सर्वं भक्तवतार भक्ताख्यं नमामि भक्तसख्यं नित्यानन्दं मन्दिकर्णलं मुक्तिकुण्डलं चैतन्याग्रजरूपेण परविकृतिभूतलं वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 मुखं करोति वाचालं पङ्गुं गायत्री गिरिं यत्कृपातं वन्दे श्री गुरु दीनतारिणं परमानंद माधवं श्री चैतन्य स्तोत्रम। हामीहरू अहिले धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 5 इन्द्रियहरू केका लागि हुन् भन्ने अध्याय 5 को शीर्षकको भाग 4 लिएर उपस्थित भएका छौँ। छोटो मिठोको एउटा श्लोकको यहाँ अनुवाद लेखिएको छ, त्यो अनुवाद पढेर हामी तात्पर्य प्रस्थान गर्नेछौँ है त। जीवनका कामनाहरू इन्द्रिय तृप्तितर्फ उन्मुख हुनुहुन्न। मानिसको कामना स्वास्थ्य जीवनतर्फ उन्मुख हुनुपर्दछ। मानव जीवन भनेको ब्रह्मको बारेमा जिज्ञासा राख्नका लागि हो। त्यसैले सबै कर्मको लक्ष्य अन्य विषयतर्फ हुनु हुँदैन। श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 10औं नम्बर 10मा भनिएको छ है त। त्योभन्दा अगाडि अब हामी प्रस्थान गरौँ। श्रीमद् भागवत गीता 18:42 भगवान श्री कृष्णले ब्राह्मणका गुणका बारेमा वर्णन गर्नुभएको छ। सामोदमस्य तप शौचम भनेर भनिएको छ। शान्त आत्मा नियन्त्रण, तप, शुद्ध, सहनशील, इमान्दार, ज्ञान, विज्ञान र धार्मिक यी सबै ब्राह्मणका स्वाभाविक गुण हुन् र यस अनुसार उनले कार्य गर्दछन्। त्यसै कारण वैदिक पद्धति अनुसार गुरु हुनका लागि पहिलो योग्यता भनेको ऊ ब्राह्मण हुनुपर्दछ। उसको जन्म ब्राह्मण परिवारमा भएर हुँदैन। उसका ब्राह्मणका गुण विद्यमान हुनुपर्दछ। ब्राह्मणका गुण विद्यमान भए पनि यदि ऊ वैष्णव होइन भने गुरु हुन योग्य हुँदैन। शास्त्रको निर्देशन नै त्यही हो। के भनिएको शास्त्रमा भने ब्राह्मण भएर वैदिक शास्त्रको ज्ञान भएर ब्राह्मणका 6 कार्यको बारेमा ज्ञान भए पनि यदि ऊ भगवानको भक्त छैन भने ऊ आध्यात्मिक गुरु बन्न सक्दैन। यदि कुनै व्यक्ति कुकुरको मासु भक्षण गर्ने परिवारमा जन्म लिएको छ तर ऊ भगवानको शुद्ध भक्त छ भने ऊ आध्यात्मिक गुरु बन्न सक्दछ। त्यसैले गुरु भगवानको भक्त वैष्णव हुनुपर्दछ। श्रीमद् भगवद् गीता 4:3 भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ, भक्तोऽसि मे सखा चेति रहस्येदुत्तम। हे प्रिय अर्जुन, तिमी मेरा भक्त र मित्र हो, त्यसैले यो रहस्ययुक्त कृष्ण भावनामृतको ज्ञान विज्ञान जुन तिमीलाई भन्दैछु त्यो तिमीले बुझ्न सक्दछौ। त्यसकारण गुरु भगवान श्रीकृष्णको भक्त हुनुपर्दछ। अर्को शब्दमा भन्नुपर्दा भगवान श्रीकृष्णको प्रतिनिधि हुनुपर्दछ भनेर यहाँ वर्णन गरिएको छ। यसै गरेर हामीले भाग 4लाई यहीँ अन्त गर्छौँ र भोलि भाग 5 लिएर अवश्य नै उपस्थित हुनेछौँ। त्यति क्षणको लागि विश्रामको अनुमति दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। सबैजना भक्त सज्जनवृन्दहरूले कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नि नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हरे कृष्ण। श्रील प्रभुपाद की जय। निताई गौर हरि प्रेमानन्दे हरि हरि बोल।